अहिले नेपालको घरजग्गा कारोबारमा खासै सुधार आउन सकेको छैन, सामान्य सुधार छ। तर पहिले पहिले घरजग्गाको कारोबार सामान्य बढ्न थाल्दा पनि सेयर बजार बढ्थ्यो। अहिले घरजग्गाको कारोबार जे जति भएको छ, पहिले जसरी त्यो रकम फेरि घरजग्गा किन्न वा सेयर बजारमा लगानीको लागि आएको छैन। कहाँ गइरहेको छ त पैसा? धेरै अघिदेखि नै युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशमा स्थायी रूपमा बसोबास गर्ने नेपाली बढ्दै जाँदा यहाँको सम्पत्ति बेचेर उतै घरजग्गा किन्नेहरू थिए र अहिले पनि छन्। अहिले यस्ता पश्चिमी मुलुकहरू मात्रै होइन, दुबई जस्ता विकसित मुलुकमा पनि घर किन्ने नेपाली बढ्दै गइरहेका छन्। दुबईमा लगानी क्षेत्रमै काम गरिरहेका एक नेपालीसँग हामीले अनौपचारिक कुराकानी गरेका छौँ। उनका अनुसार पछिल्लो समय दुबई लगानीको लागि आकर्षक गन्तव्य भइरहेको छ। विशेष गरी नेपालको तुलनामा दुबईमा घर भाडाबाट हुने आम्दानी राम्रो छ। अहिले नेपालमा घर भाडामा वार्षिक 2 देखि 3% प्रतिफल आउँछ। दुबईमा घर भाडाबाट वार्षिक 8% को प्रतिफल आउने अवस्था रहेको उनी बताउँछन्। दुबईमै महिनाको 10,000 दिराम करिब 4 लाख कमाउनेले मात्रै त्यहाँ अपार्टमेन्ट वा घर किनेर बसेका हुन्छन्। त्यहाँ काम गर्ने नेपालीले अपार्टमेन्ट वा घर किनेर बस्न सक्दैनन्। 400-500 स्क्वायर फिटको अपार्टमेन्ट सस्तो पाइन्छ। एकपटक घर वा अपार्टमेन्ट किनेपछि 4 वर्षमै त्यसको मूल्य दोब्बरले बढिरहेको छ। त्यसैले नेपालीहरू पनि त्यहाँ आकर्षित भइरहेका हुन्। घर वा फ्ल्याट वा अपार्टमेन्ट किन्न एकैपटक सबै रकम बुझाउनु पर्दैन। त्यहाँको सरकारबाटै अनुमति लिएका बिल्डर्स कम्पनीहरूले नै घर किन्ने बन्दोबस्त मिलाइदिन्छन्। त्यहाँ रहेका केही नेपालीहरूले पनि रियल इस्टेट एजेन्टको रूपमा काम गरिरहेका छन्। तिनीहरूबाटै घर किन्न सकिन्छ। घरलाई पर्ने रकममध्ये 20% लगानी जुटाउन सके पुग्छ। 20% लगानी जुटे घर त्यही दिन नै आफ्नो नाममा आउँछ। बाँकी पैसा त्यहीँको बैंकले कर्जा दिन्छ। बैंक धितो त्यही घर वा फ्ल्याट वा अपार्टमेन्ट हुन सक्छ। बिल्डर्स कम्पनीहरूले नै ऋण तिर्ने प्लान बनाइदिन्छन्। घर किन्नेको त्यहाँ सरकारी अभिलेख नै रहन्छ। 20 लाख दिराम वा अहिलेको मूल्यमा 8 करोड रुपियाँसम्मको अपार्टमेन्ट किन्नेले दुबईमा रोजगारीमा जानेले जस्तै 10 वर्षको लागि गोल्डन भिसा पाउँछन्। दुबईको जनसङ्ख्या खासमा करिब 13 लाख मात्रै छ। तर यसरी घर अपार्टमेन्ट किन्नेको कारण त्यहाँको जनसङ्ख्या 1 करोड बढी छ। गोल्डन भिसा हुनेलाई अमेरिका भिसा पनि सजिलै लाग्छ। यत्रो लगानी गरेको मान्छे भन्ने हुन्छ। अमेरिकामा ट्रम्प आएपछि भने के हुन्छ भन्न सकिँदैन, तर अहिलेलाई अवस्था सहज छ। केही वर्ष अघिसम्म दुबईमा सेयर कारोबार गर्ने खाता खोलेर विभिन्न मुलुकको सेयर बजारमा कारोबार गर्ने प्रवृत्ति रहिरहेकोमा अहिले भने त्यसमा परिवर्तन भइरहेको छ। विशेष गरी सेयरको तुलनामा घरमा गरिने लगानी कम जोखिमयुक्त रहेकोले पनि त्यता लगानी बढ्न थालेको बताइन्छ। 2 वर्षदेखि नेपालीहरूले पनि दुबईमा घर जग्गामा लगानी गर्न थालेका हुन्। परिवारसहित घुम्न आउने ठूला व्यवसायी र औपचारिक कमाई देखाउन नसक्नेहरूले दुबईमा घर जग्गा किनिरहेका छन्। नेपालबाट पैसा लैजान नपाइने भएकोले हुन्डीको बाटोबाट यसरी रकम बाहिरिन्छ। दुबईमा रहेर रेमिट्यान्सको कारोबार गर्ने, सुन पसल खोलेका, रेस्टुरेन्ट, अन्य पसल खोलेकाहरूले नै यस्तो कारोबारको लागि चाँजोपाँजो मिलाइदिने काम गरिरहेको ती स्रोत बताउँछन्। नेपालमा भने खासै एजेन्ट हुँदैनन्, तर केही सङ्ख्यामा भने रहेको बताइन्छ। यही अनलाइनबाट दुबईका बिल्डर्सहरूसँग सम्पर्क गर्न सकिने स्रोतहरू बताउँछन्। केही समयदेखि विदेश जाने नेपालीको सङ्ख्या बढिरहेको, तर त्यही अनुसार रेमिटेन्स आउन छोडेकोले पनि धेरैले अहिले पनि अनौपचारिक बाटोबाट विदेशमा पैसा गइरहेको मान्न थालेका छन्। त्यसलाई पछिल्लो समय दुबईमा बढिरहेको लगानीले पनि पुष्टि गरिरहेको छ।